आदरणीय दर्शकबिन्दुहरू जो नेपालभित्र र नेपाल बाहिर रहेर आज हाम्रो यस वचन टिभी युट्युब च्यानललाई तपाईँले हेरिराख्नु भएको छ। आज विशेष गरिकन म सेवकाईको सिलसिलामा काठमाडौँदेखि रौतहट जिल्ला साथै बारा जिल्लाको विभिन्न ठाउँहरूमा म आइपुगेँ। सेवकाईमा आइपुग्ने सिलसिलामा मैले एकजना जवान पास्टरलाई मैले भेटेको छु, प्रभुको दासलाई, जसमा चाहिँ उहाँको गवाही सुन्दा, उहाँले गरेका सेवकाईहरूको विषयमा सुन्दा उहाँले को ठुलो योगदान यो क्षेत्रमा चाहिँ उहाँले पुर्याइराख्नु भएको छ। यस्तो व्यक्तिबाट सुनेको कारणले म आफै पनि आज आशिषित भएको छु र जसको कारणले गर्दा म आफू त आशिषित भएँ र हाम्रा सम्पूर्ण वचन टिभी हेरेर रहनुभएका हाम्रा दर्शकहरू पनि आशिषित होस् भन्नको लागि उहाँको बिचमा म उहाँको बारेमा केही कुराहरू सोध्न गइराखेको छु। साथै उहाँको गवाही पनि आज हामी सुन्नेछौँ। विशेष गरी म पास्टरज्यूलाई भन्न चाहन्छु, पास्टरज्यू हजुरलाई जय मसीह, साथै नमस्कार।
जय मसीह, फेरि पनि तपाईँलाई नमस्कार।
हजुरको आफ्नो छोटो परिचय दिनुहोस् न।
पास्टर आमोस हिङमाङ हो। हाल म सेवकाई क्षेत्रमा प्रभुको दान वरदान लिएर अगाडि बढ्दैछु अनि आत्मिक क्रुस बोकेर अगाडि बढ्दैछु। जो येशू ख्रीष्टले हाम्रो निम्ति उहाँले क्रुस बोक्नुभयो, आज हामीले आत्मिक क्रुस बोकेर चाहिँ प्रभुको काम गर्दै अगाडि बढ्दैछु।
हजुरले विशेष गरिकन विभिन्न तपाईँ चाहिँ काठमाडौँमा रहेर पनि कहिले काठमाडौँ कहिले काठमाडौँ बाहिर रहेर विभिन्न ठाउँमा तपाईँ जानुहुँदो रहेछ, विभिन्न किसिमका सेवकाईहरू तपाईँले गरेको चाहिँ तपाईँले भन्दै हुनुहुन्थ्यो। कस्तो किसिमको सेवकाई तपाईँले अहिले गर्दै हुनुहुन्छ?
अहिले म हाल चाहिँ मलाई प्रभुले दिनुभएको एउटा मण्डलीको बिचमा अनि मण्डलीहरू सेलाइरहेको ठाउँ ठाउँ मण्डलीहरूमा चाहिँ परमेश्वरले एउटा ऊर्जा अनि एउटा जागृति, एउटा रिभाइभल, एउटा परमेश्वरले दिनुभएको दान वरदानलाई सदुपयोग गर्दै म हाल मण्डलीभित्र बाहिर पनि म यही जागृतिको कामहरू गरिरहेको छु। विशेष परमेश्वरले मेरो जीवनबाट चाहिँ उहाँ आफ्नो पहिलो स्थान लिएर अनि अद्भुतको काम मेरो जीवनबाट विभिन्न जग्गामा गरिरहनु भएको छ।
तपाईँ अहिले यस्तो एउटा जवान अवस्थामा हुनुहुन्छ, तपाईँ स्वतन्त्र रूपमा चाहिँ प्रभुको सेवकाई गरिराख्नु भएको छ। अनि तपाईँले यो एउटा जवान अवस्था हुँदा नै तपाईँले यसरी प्रभुको सेवकाई गर्दाखेरि तपाईँको जीवनमा आएका चुनौतीहरू, च्यालेन्जहरू चाहिँ के के छन्?
एकदम धेरै च्यालेन्जहरू भयो। पहिला मेरो आफन्तबाट धेरै मलाई सटोट आयो अनि मेरा आफन्तहरूले मलाई घरबाट निकाले। अनि त्यति बेला मैले प्रभुलाई त्याग्नु सकिनँ अनि प्रभुबाट म टाढा हुनु पनि सकिनँ। अनि मैले एउटै उद्देश्य राखेँ कि प्रभु जीवनभर म तपाईँको भवनमा रहेर सेवा गर्न पाऊँ भनेर एउटा उद्देश्य राखेर अनि यस्ता चुनौतीहरू धेरै आयो मेरो जीवनमा। मलाई धेरैले पिटे होइन, अब हेर्नु सक्नुहुन्छ मेरो नाक पनि बाङ्गो छ, मलाई धेरैले पिटे होइन। अनि मैले यो नाकको उपचार पनि गर्ने मैले सिलसिला गरिनँ। मेरो परमेश्वर चाहिँ जे जस्तो भए पनि मलाई जतिले पिटे पनि तर प्रभुको क्रुस बोकेर प्रभुको काम गर्छु भनेर चाहिँ म अगाडि बढिलागेको छु। अनि प्रभुको काम गर्दै जाँदा प्रभुले मेरो जीवनबाट धेरै कामहरू गर्नुभएको छ र विशेष धेरैजनाले मलाई पिटे तर मैले प्रभुलाई धन्यवाद दिएँ र त्यो व्यक्तिहरूले आज प्रभु पाएका छन्। म प्रभुलाई धेरै धन्यवाद दिन्छु।
आमेन, आमेन। हुन्छ, खुसी लाग्यो। अहिले विशेष गरिकन म अब तपाईँले आफ्नो बारेमा संक्षिप्त रूपमा केही कुराहरू त तपाईँले बताइसक्नु भएको छ र हाम्रो दर्शकबिन्दुहरूलाई भन्नुहोस् न, तपाईँको आफ्नो विशेष गरिकन जन्मेको स्थान, तपाईँ जन्मदादेखिको अवस्था, प्रभु पाउनु अगाडि, प्रभु पाइसके पछाडि र अहिलेको जीवन तपाईँको कस्तो छ, अलिकति गवाहीको रूपमा तपाईँले बताइदिनु न।
म पहिला एकदमै नाचुको अवस्थाको व्यक्ति हुँ संसारमा र मेरो बाबा मम्मी सानोमै बित्नुभयो, जो 12 वर्ष उमेरमा मेरो बाबा बित्नुभयो। त्योभन्दा पहिले मेरो मम्मी चाहिँ 6 वर्ष उमेरमा बित्नुभएको हो। अनि त्यसपछि हामी एकदमै टुरा अवस्थामा भयौँ। अनि त्यसपछि हामीले अब एकअर्काको भनौँ न संसारमा रहेर हामीले एक छिमेकीको घरमा बसेर हामीले भैँसी पाल्ने र भैँसी चरवामा गोठालो भएर पनि हामीले आफ्नो जीविकाहरू चलायौँ। त्यसपछि हामीलाई त्यो सिलसिलामा चाहिँ प्रभुका दासहरूले आएर सुसमाचार सुनाउनु भयो। त्यसपछि उहाँहरूले भन्नुभयो प्रभु जीवित हुनुहुन्छ, प्रभुमा विश्वास गर्नु अनि एक दिन तिमीले चाहिँ प्रभुको सेवा गर्नुपर्छ अनि प्रभुको सेवक बन्नुपर्छ भन्नुभयो। अनि मेरो निम्ति उहाँले प्रार्थना गर्नुभयो अनि त्यहाँ धेरै प्रार्थना गर्नुभयो। अनि म त्यति बेला चाहिँ एकदमै उत्साहित भएँ। अनि त्यसपछि अनि म काठमाडौँ आउने सिलसिला भयो। अनि एकजना दाइले चाहिँ मलाई काठमाडौँ ल्याउनु भयो, नन क्रिस्चियन। अनि उहाँले चाहिँ प्रभु पाउनु भएको थिएन अनि उहाँले गलैँचा कारखानामा राख्नुभयो अनि मलाई भात पकाउनको लागि सिलसिलामा राख्नुभयो। त्यसपछि गएर मैले भात पकाउँदै जाँदा त्यसको एक वर्षपछि चाहिँ अनि त्यहाँ गलैँचामा जो अनि विश्वासी परिवारहरू हुँदो रहेछ अनि उहाँहरूले जाउँ भाइ चर्च भन्नुभयो। अनि म चर्च जाने सिलसिलामा चाहिँ त्यहाँबाट मैले प्रभु चिन्ने मौका पाएँ।
ए, भनेपछि तपाईँको जीवनमा यस्तो किसिमको एक प्रकारको सङ्घर्षको तपाईँले अहिले जीवन जिइराखेको कुराहरू हामीले थाहा पायौँ। तपाईँले सेवकाईको सिलसिलामा कस्तो केही त्यस्तो घटनाहरू घटेको केही त्यस्ता छन् तपाईँको जीवनमा?
मेरो जीवनमा धेरै घटनाहरू आयो।
हजुर।
मलाई तपाईँको मार्छु भनेर पनि बाइबल फ्याल तँलाई मार्छु भन्ने पनि व्यक्तिहरू भए।
हजुर।
अनि म बाइबल फ्याल्दिनँ, अनि परमेश्वर मेरो जीवित हुनुहुन्छ। मैले परमेश्वरलाई चाहिँ मेरो व्यक्तिगत स्वतन्त्र रूपले मैले महान परमेश्वरलाई मेरो हृदयमा राखेर म जिउन पाउँछु। जहाँ निराशा छन्, जहाँ टुटेका छन्, जहाँ भड्केका छन्, जहाँ लडेका छन्, तिनीहरूको बिचमा चाहिँ परमेश्वरले दिनुभएको प्रेमलाई बाँडचुट गरेर म प्रभुको राज्यमा अगाडि बढ्न चाहन्छु भनेर मैले प्रतिज्ञा गरेर त्यस्ता धेरै कठिनाइहरू आए। कतिले तपाईँको मलाई अपहरण गरेर पनि लगे, होइन, तँलाई अब यो क्रिस्चियन धर्म छोड, होइन भने तँलाई म मार्छु भन्ने व्यक्तिहरू पनि धेरै भए।
हजुर।
तर त्यस्तो त्यस्तो तपाईँको समस्याहरूबाट म छुटकारा भएर परमेश्वरले छुटकारा गरेर म चाहिँ आज प्रभुको एउटा क्रुस बोकेर प्रभुको काम गर्ने एउटा अवस्था पाएको छु।
अनि हजुर अहिले विशेष गरिकन भन्दै हुनुहुन्थ्यो स्वतन्त्र रूपमा रहेर मैले प्रभुको सेवकाई गरिराखेको छु र अहिले विशेष गरिकन मैले आजको दिनमा पनि तपाईँसँग विभिन्न ठाउँमा घुम्न मौका पाएँ, जाने मौका म आफैले पनि पाएँ। तपाईँको सेवकाई हेर्दाखेरि म आफै छक्क परेँ। यस्तो गाह्रो गर्मीको समय छ, कतिचोटि बस्ने ठाउँहरू पनि तपाईँको त्यत्तिकै जटिल भएको कुराहरू पनि मैले देखेँ। यस्तो गाह्रो ठाउँमा प्रायः जसो काठमाडौँबाट पास्टरहरू आएर सेवकाई गरेको चाहिँ हामी देखिँदैन, प्रभुका दासहरू त्यसरी दुर्गम दुर्गम ठाउँमा गएर सेवा गरेको देखिँदैन। तर तपाईँलाई यस्तो किसिमको सेवकाई गर्नको लागि, यस्तो अप्ठ्यारो ठाउँमा पनि सेवकाई गर्नको लागि चाहिँ प्रेरणा कसरी मिल्यो?
मैले यो प्रेरणा चाहिँ परमेश्वरबाटै पाएको प्रेरणा हो।
हजुर
तपाईँको जब मलाई परमेश्वरले बोल्नुभयो, 2076मा मसँग बोल्नुभयो प्रभु। 2076मा परमेश्वर बोल्नुभयो, तैँले आफ्नो जन्मस्थल सर्लाही भुर्कौली वार्ड नम्बर 4मा तेरो जन्मस्थलमा मेरो यरूशलेम तैँले खडा गर्नुपर्छ भन्ने यो दर्शन प्रभुले मलाई दिनुभयो। त्यसपछि यो दर्शन सुद्धा म दुःखमा सुखमा होइन सबै कुरालाई मैले प्रभुको हातमा राखेर अनि प्रभुको कार्यकामलाई अगाडि बढाउँदै म अगाडि बढ्दैछु।
हजुर। अब विशेष गरिकन अन्त्यमा तपाईँले यो जति पनि वचन टिभी हेर्नुभएका स्वदेशमा र विदेशमा रहेका जो प्रभुका दास दासीहरू हुनुहुन्छ, सेवकाई गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ, अरू अन्य पेसामा आबद्ध भएका हाम्रा प्रभुका जनहरू पनि हुनुहुन्छ, कतिजना चाहिँ सेवकाईमा उहाँहरू निराश भएको अवस्था छ, चिन्तित भएको अवस्था छ, त्यस्ता व्यक्तिहरूको लागि तपाईँले केही भन्न चाहनुहुन्छ अन्त्यमा?
हुन्छ, म सेवाकाईको लागि अगाडि बढ्दैछु। मेरो निम्ति तपाईँहरूले एउटा म स्वतन्त्र प्रकारले सेवा गरेको छु। मेरो निम्ति तपाईँहरूले प्रार्थना अनि सहयोग र मुठी खोलिदिने काम, र मैले अहिले एउटा परमेश्वरको पवित्र आत्माको सेवाकाईको एउटा भिजन दर्शन लिएर म अगाडि बढ्दैछु। अनि त्यसको लागि तपाईँहरूले सक्दो सहयोग एउटा वेदी बनाउनको लागि, परमेश्वरको वेदी बनाउनको लागि एउटा सक्दो सहयोग हजुरहरूले मुठी खोलिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्। अनि तपाईँहरूले यो हेरेर पनि धेरै प्रार्थना गरिदिनुहोस्, सक्दो सहायता, सक्दो सहयोग, सक्दो मुठी खोलिदिनुहोस्, ताकि मेरो मिनिस्ट्रीको लागि, मेरो एउटा भिजनको लागि अनि मेरो एउटा मिसनरीको लागि तपाईँहरूले मेरो लागि प्रार्थना र सक्दो मुठी र सहयोग तपाईँहरूले गरिदिनुहोस्। म यही भन्न चाहन्छु तपाईँहरूको बिचमा।
हुन्छ, विशेष गरिकन प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। आज आदरणीय दर्शकबिन्दुहरू जो तपाईँहरू स्वदेशभित्र स्वदेश बाहिर बसेर चाहिँ हाम्रो युट्युब च्यानल वचन युट्युब च्यानललाई तपाईँहरूले हेरिराख्नु भएको छ, आज प्रभुका अति नै शक्तिशाली जनलाई आज मैले भेट्ने अवसर पाएँ। प्रभुको निम्ति आफ्नो ज्यानलाई अर्पण गर्नुभएको छ, समर्पण गर्नुभएको छ। भोको अवस्थामा, अदिनो अवस्थामा, अभाव गरिबीको अवस्थामा, समस्याको घडीमा पनि, कठिनाइको बेलामा पनि, सतावटको घडीमा पनि, जस्तोसुकै अवस्था र परिस्थितिमा पनि गाउँठाउँ जङ्गल हरेक एरियामा गएर चाहिँ प्रभुको वचनलाई घोषणा गरिरहने प्रभुको दास उहाँ साँच्चै नै कुनै एक ठाउँमा मात्रै होइन, उहाँ नेपालको विभिन्न जिल्लामा विभिन्न दुर्गम रिमोट एरियामा गएर चाहिँ प्रभुको सेवाकाई गरिराख्नु भएको छ। तपाईँहरूले उहाँको लागि तपाईँहरूले सक्दो सहायता पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। व्यक्तिगत रूपमा उहाँसँगै मिलेर तपाईँले उहाँसँगै सेवाकाई पनि गर्न सक्नुहुनेछ। हामीले सक्छौँ भनेदेखि तपाईँहरू प्रत्यक्ष भेटेर पनि, सक्दैनौँ भने पनि विभिन्न तरिकाद्वारा चाहिँ उहाँ प्रभुका दासलाई चाहिँ तपाईँहरूले सहायता गर्न सक्नुहुनेछ, मद्दत गर्न सक्नुहुनेछ। धन्यवाद पास्टरज्यू।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।